एभ्रिवान, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् न, नरिवल टिप्दा टिप्दै रुखमा अड्केको कारणले दाइले हामीलाई सहयोग गर्नुभयो। नरिवल किन टिपेको भन्नुहुन्छ भने अर्डर आएको कारणले गर्दाखेरि नरिवल टिप्नु धेरै कठिन र धेरै उचाइ पनि थियो। त्यसैले फेरि हामी गयौँ आँप टिप्न। आँप टिप्दाखेरि बहिनीलाई जिस्काउँदै थियो रुखमा चढ्दाखेरि, अनि बहिनी रिसाउँदै थियो त्यहाँनिर, त्यही पनि गर्दैछ बहिनीले। अनि तपाईँहरूको प्रश्न हुन्छ होला यो डोको चाहिँ किन रुखमा लानुभएको भनेर। तर यो डोको चाहिँ हामीलाई आँप राख्नुको लागि सजिलो अनि सहज हुन्छ, टाढोबाट टिपेर राख्नु पनि सहज हुन्छ भनेर बहिनीले डोको लाँदैछ। नारी ब्रह्मचारी भने जस्तै कठिन भए पनि होइन, उसले मजाले सहज तरिकाले लाँदैछ। हेर्नुहोला कति आरामले लाँदैछ। हेर्दाखेरि गएर पनि चढेर पनि रुख मजाले हल्लाउन थाल्यो बहिनीले आँप झार्नुको लागि। अनि म चाहिँ तल बसेर भिडियो र झारेको आँप, हल्लाएको आँप झरेको चाहिँ मैले झुमाउन थालेँ। अनि तपाईँहरूलाई पनि देखाउनु पर्यो नि त साथीहरू। अनि आँप टिपेर मैले तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ आँप भनेर। अनि त्यो आँप हातमा मात्रै देखाएर भएन साथीहरू, अनि झुन्डिरहेको रुखको आँप पनि तपाईँहरूलाई राम्रोसँगले देखाएँ, हेर्नुहोस्। अनि चाखेर पनि हेरेँ, देखाएँ तपाईँहरूलाई कति मिठो छ यो आँप, हेर्नुहोस् त। आनन्द मजाले तपाईँहरूलाई देखाउँदैछु खाएर। यो आँपको वर्णन गरेर म गर्न पनि सक्दिनँ, किनभने यो आँप अति नै मिठो थियो। बहिनीले पनि खाँदै डोको थाप्दै थियो। अनि बहिनीको न्यू पोजिसन हेर्नुहोस् त, माथिबाट झरिरहेछ, बहिनी मजाले खाइरहेछ। कस्तो छ भनेको मिठो मिठो भन्दै हाँस्दै थियो। अनि खोयाले पनि मलाई हान्छ। हामी यसरी रमाइलो गर्दै फेरि हामी आँप झार्नतर्फ। यो महलाले हेर्नुहोस् त कति मजाले तान्दैछ। यो किन महलाले तानेको भन्दाखेरि टाढोको फुट्दैन भनेर भारी बनाएर आँप झार्दैछ। बहिनीको हाइट सानो भएर हाँस्दैछ। अनि हेर्नुहोस् यो आँप चाहिँ मालदा आँप, लोकल मालदा आँप, यस्तो मिठो छ यो आँप, साँच्चै भन्नु वास्तवमा यसको वर्णन गरेर पनि गर्न सकिँदैन। तपाईँहरूले चिनेर पनि थाहा पाइसक्नुभयो होला यो अति नै मिठो हुन्छ भनेर। तपाईँहरूलाई यसको स्वाद लिनु छ भने मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ अथवा मेरो घरमा आएर खानु पनि सक्नुहुन्छ। यो मालदा आँप अति मिठो छ। अनि यो अर्को आँप, यसको नाम त मैले भुसुकै बिर्सेँ साथीहरू, नेक्स्ट टाइम भन्छु। आँप हेर्दा हेर्दै हेर्नुहोस् त यति मजाले बाख्रा चरिरहेको थियो, यसको पनि भिडियो लिएँ। अनि हामीले रुख कटहर पनि यसो पाकेको छ भनेर चेक गर्दै थियौँ। अनि न्यू स्टाइलको चेक हो यो चाहिँ, बहिनीले पनि हेर्दै थियो। अनि बहिनीलाई मिठो गन्ध आउँदैछ भनेर यस्तो अनुहार बिगारेको। अनि बहिनीलाई फेरि अरू ठाउँ पनि हेर भनेर हामीले अराउँदैछौँ। अनि हेर्नुहोस् त कति मजाले फलेको थियो रुख कटहर। फेरि बहिनी सुई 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 जाँदैछ त्यहाँ, हेर्नुहोस् त, जिस्काउँदै पनि छु मैले। अनि यति मजाले चढ्छ कि ऊ चाहिँ रुखहरूमा कामहरू गर्नु पनि फुर्तिलो तरिका छ। अनि काम गर्नेलाई त फुर्काउनै पर्यो नि त होइन साथीहरू, होइन? सेक्सी पोजिसन पनि दिइहाल्छ बहिनीले, काम पनि गर्छ, नाची पनि हाल्छ। अनि फेरि मैले वान्स मोर भन्छु, फेरि गर्छ। हेर्नुहोस् त साथीहरू, सेक्सी देख्नुभयो साथीहरू। अनि रुख कटहर पनि टिपेर तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् त यति मिठो थियो यो चाहिँ, तपाईँहरूलाई पनि म देखाउँदैछु। देखाउनु मात्रै, तपाईँ चाहिँ हेर्नु मात्रै होला साथीहरू। अनि फेरि हामीले भारीहरू भेला बनाएर पनि बोरामा भेला बनाएर हालेर डोकोमा बोक्दै जाँदैछौँ। किनभने साथीहरू यहाँ चाहिँ आउँदैन टेम्पो, अलिकति हिँड्नुपर्ने हुन्छ, किनभने बाटो पनि यस्तो छ, यस्तोमा त टेम्पो आउनु सक्दैन। अनि आधी बाटो चाहिँ टिपेर हिँडेर जानुपर्ने हुन्छ। पछि पछि बहिनी आउँदैछ, अघि अघि म टेम्पो पनि आयो। हामी घरतिर लाग्यौँ। घरतिर पुगेर फेरि हामी नरिवल प्याक गरेर हेर्नुहोस् त यति मजाले भोलि लानुको लागि प्याक गऱ्यौँ। तपाईँहरूलाई चाहेमा अर्डर पनि गर्नु सक्नुहुनेछ। हाम्रो दिनभरिको मेहनत अनि भिडियो तपाईँहरूलाई मनोरञ्जन देखाउँदाखेरि के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। अनि चाहेमा सम्पर्क पनि गर्नुहोला। के कस्तो लाग्यो भिडियोहरू प्लिज कमेन्ट अनि लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला। बाई बाई साथीहरू।